यता यो माउरीको यो गोला बस्या अरे कि खै कता हो? चुरै चिडिम कि? अरूलै छुएलो हो? आवाजै केही आएन यहाँ, अनि आवाजै केही आएन। ल है त, मेरो भान्जा भान्जी हेरौँ है त साथीहरू, भान्जा भान्जी। यो माइलो दोस्त जहिले मनिर आउँथ्यो, यसले काम बिगारे जस्तो लाग्यो यार। अन्त त्यहाँ त गयो, बुढा त बटारे खाएर बटारिरहेको रहेछ। ल है त साथीहरू, आजको हाम्रो भ्लग सुरु भइसकेको जानकारी गराउन चाहन्छु, ढिला नगरिकन है। सबैजनालाई स्वागत छ राइडु भ्लग्समा। वान सेकेन्ड, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर घन्टी ड्याममै लाएर ठोकिदिउँ होइन। अब मेरो भ्लग आउने बित्तिकै चट्ट नोटिफिकेसन आउँछ तपाईँहरूको मोबाइलमा। आज भन्नुपर्दा यता यो माउरीको यो गोला बस्या अरे कि खै कता हो। घरमा आजबाट पनि होइन कि बाबाले यो माउरीको गोला राख्न खोजेको। पहिला पहिला पनि ल्याएर राखेको हो, तर बसेन कि यो माउरीको गोला। अनि त्यसैको लागि चाहिँ फेरि यहाँ माउरीको गोला बसेको अरे एउटा ठाउँमा आएर भनेर नि निस्केको म चाहिँ। बाबा चाहिँ यता कता हो खै, तल कतातिर पो गयो भन्थ्यो। अब बाबा पनि आउँदैछ, अब म जाँदै गर्छु। हेरौँ के कतिको सक्सेस हुन्छ आज। आज त्यो गोलालाई, माउरीको गोलालाई ल्याएर बोरामा समातेर बोरामा हालेर ल्याएर घरको माउरीको घारमा हाल्नुपर्ने छ क्या। कुरा चाहिँ यस्तो हो बाउ छोराको।
वाउ!
अब हेरौँ, माउरी पो फेरि गइसक्यो कि भन्ने कुरा हो। गएन भने त जसो तसो ल्याइन्छ समातेर। अब गइहाल्यो भने त के गर्नु र खै, अब यत्तिकै फर्किने, मिसन फेल भन्यो फर्किने। अनि यो काममा फेरि लास्टै त्यो रिस्की पनि छ क्या, लास्टै रिस्की। अब माउरी यार एउटाले टोक्दा त कस्तो हुन्छ भनेपछि अब एउटा उसमा, एउटा गोलामा 70-80वटा त कस्तो नहोला, 100-150 वटा त कस्तो नहोला। यो समात्ने काम भनेको चाहिँ साह्रै गाह्रोको काम हो क्या। तैपनि म त झन् यस्तो माउरीको गोला पकड्न, माउरीको गोला सोहोर्नतिर अनि यो आरिङ्गलको गोलाहरू फोहोर्नतिर चाहिँ एकचोटि पनि गएको छैन क्या, किनकि मलाई लास्ट डर लाग्छ क्या त्यस्तोमा। अब लखर्चरै भन्छ होइन, पछि पछि भागेर नि कहाँ भाग्नु, त्यही भएर मलाई चाहिँ डर लाग्छ क्या। तैपनि आज यसो गइदिउँ कस्तो हुँदो रहेछ भनेर निस्किदिएको। अब त्यो गोला चाहिँ हेरौँ कस्तो ठाउँमा छ, त्यस्तो भुइँमा कि खै केमा हो पो छ भन्दै थियो। अब त्यहीँ गएर थाहा हुन्छ। बाउ बुढा कति बेला आउने हो यार, अत्तो पत्तो छैन र। हाम्रो चाहिँ कस्तो भने, प्रायः मान्छेहरूले चाहिँ यो माउरीको घारसितै माउरी पनि किन्छ होइन, तर हाम्रो चाहिँ माउरीको घार मात्रै लिएर आएको थियो क्या। अनि कुनै कुनै माउरीहरू चाहिँ आफै आएर पनि बस्छ अरे भनेर हामीले बाउले चाहिँ माउरीको घार मात्रै लिएर आएको हो कि। अनि यताउति कतै माउरीहरू निस्केर भएको छ नि त कसैको घार छोडेर, अनि त्यही माउरीहरू चाहिँ समातेर राख्ने भन्ने प्लान रहेछ बाउको। अब हेरौँ के कस्तो हुन्छ। अच्छा भ्याए कताबाट जाने होला। हाम्रो ठुलो बाउले देखेको अरे कि त्यो चाहिँ अस्तितिर त्यहाँ छ भन्थ्यो, आज चाहिँ छ कि छैन फेरि त्यो कन्फर्म पनि छैन क्या। आउने मात्रै भयो भने त फेरि तनाव भइहाल्यो नि होइन। अब let's go. अब म चाहिँ यहाँ बसेर कुर्छु एकैछिन, यतैतिर कता हो छ भन्थ्यो। अब बाउहरू आउँछ यहीँ, म चाहिँ यतै कुरेर बस्छु। चुयो र? पक्कै हो नि?
हो नि, यहाँबाट निस्केको थियो कि। कसले भुङ्रा यहाँबाट खायो।
मुइ आएर न दारी छ फेरि। चुरै चिडिम कि?
अरूले छुइलो।
अरूले छुएलो हो?
छुइयो। छुइयो बाउ।
चुरै चिडिमा कि ग्यामु? चैन चुरै यहाँ बिहाम। ताबै ठिकै त मु।
यही।
मामा कति उडेलो?
म मङ्गै अब
मामा कति उडेलो बा?
कोडम चाहिँ।
माछामा।
झुट बोलेर हुँदैन मलाई बाबु, यहीँ हो गोड त।
खै सैसो ओढे बा?
तुम चोरो होला नि।
चौमी चुराइ अनि बुनुनु पनि आएको थियो खै।
हो।
पत्तरै ताम्रै सैसो बिबिना।
झुट नबोल है। घर त यही हो।
घर यही हो?
हो।
लु फराउ त नि सोल्टी।
झुट नबोल।
लु फराउ।
झुट नबोल, यही हो गोड त।
यही हो?
यही हो।
खै त नि केही पनि सुन्दैन।
झुट नबोल। यहाँबाट अरूले त्यहाँ प्याक गरेर त्यो गोड कति खेर भएर त्यहाँ हेर।
के छ त नि खै यहाँ केही पनि छैन।
हो त नि। झुट नबोल।
आवाजै केही आएन यहाँ, अनि आवाजै केही आएन।
अहिले म आउँछ।
ए, माउ पर्खेर बस्ने त हामी। केही आवाजै आएन। बुढाले आइया, दारुको चासमा यत्तिकै झुलाइदियो क्या यार। अरे तै पनि। जाउँ जाउँ, के कुरेर बस्ने हो एकैछिन? आउनु जाउँ, जाउँ जाउँ आउनु। त्यसै नि त्यही हो। ल फोरेर आउनु है, त्यसो भए फोरेर समातेर आउनु है। बुढाले के देख्यो त्यसै नि मौरी भनेर लगाइदियो यार। दौडेर आएको आएको मात्रै भयो। बुढा त्यही माथि नि झ्यापमा रहेछ। गुँड नि कहाँ हो कहाँ हो केही थाहै छैन रहेछ उसलाई, बिर्सिसकेको रहेछ गुँड पनि। ल यत्तिकै यत्तिकै आएको मात्रै भयो यार। छ्या, जसरी आएको थियो अब त्यसरी नै फर्किस्। ए यार यो कुरो नि कति टालिएको नि, छ्या छ्यावै लाग्छ। भन्नुपर्दा चाहिँ मिसन फेल, मिसन फेल होइन कि बुढा बटारेको चासमा रहेछ, बटारेको चासमा बटारेर हिँडिरहेको रहेछ। अस्ति देख्न त देख्यो अरे, के देख्यो के देख्यो, आरिङ्गल देख्यो कि माउरी देख्यो कि बारुला देख्यो कि उसलाई थाहा छैन रहेछ। यस्तो नि यार, it's a prank भयो जस्तो भयो। माउरी पनि भेटाएन खासै, केही चिज पनि भेटाएन। अब हामी चाहिँ फर्केको। अब तपाईँहरूलाई माउरी देखाउन त पाइनँ, अब माउरीको सट्टा केही न केही त देखाउनु पऱ्यो मैले।
Yes.
होइन, अब तपाईँहरूलाई म के देखाउँछु भनेपछि मेरो भान्जा भान्जी देखाउँछु, एउटा भान्जा एउटा भान्जी देखाउँछु है त। अहिले चाहिँ म बाटोमा छु, अनि घर गएर देखाउँछु। घरमा छ बहिनी पनि घरमै छ, अनि बहिनीको छोराछोरीलाई मैले भान्जा भान्जी पऱ्यो भनेपछि म मामा भएँ। Congratulation to me. ल मामा भएको उपलक्ष्यमा सबले कङ्ग्रेचुलेसन भनेर लेख्ने है सुरुमै। भान्जा भान्जी चाहिँ अहिले देखाउँछु म। अब फेरि कसैको बच्चा जन्मियो भने हेर्नलाई दुम दाम तिरेर मात्रै हेर्नुपर्छ भन्छ नि, त्यही हो। दाम रेडी गरेर राख्ने है सबैजनाले, अन्त त हेर्न पाइन्न भयो। अब पैसा रेडी गरिराख्ने। अब घर गएर म देखाउँछु तपाईँहरूलाई भान्जा भान्जी है त। ल है त मेरो भान्जा भान्जी हेरौँ है त साथीहरू, भान्जा भान्जी, यो भान्जा है भान्जी हो, यो भान्जा हो, यो भान्जा हो। अम्मै साह्रै भएछ यार यो छोरा त, छोरा त।
कस्तो
यो भान्जी हो। आमै, जम्मा कति दिन भयो यो पाएर?
2 दिन कि 3 दिन भयो, आँखा नि खोले छैन यार।
एक हप्ता लाग्छ, एक हप्ता बढी लाग्छ। कस्तो लाग्यो? मुख त ठुलो जस्तो लाग्यो।
मुख ठुलो र? अँ यार, मुख त साह्रै चुचो त छैन है।
अँ, चुच्चो छैन कि।
ए है, मेरो भान्जा भान्जी।
यसको पो ठुलो रहेछ।
कति सानो सानो छ कि।
यसको पो ठुलो रहेछ।
क्या माया लाग्दो खै छौरीको।
अँ।
होइन, डाङ्गे।
डाङ्गे हो।
भान्जाको ठुलो रहेछ। छोड्दै छोड्दै। ल यही हो मेरो भान्जा भान्जी।
यसले त जुत्तै बेरेर।
तर यो कस्तो के होइन, यसले चारवटासम्म त पाउनु पर्ने हो त यार, दुईटा मात्रै पायो कि यसले।
खासी। फर्स्ट टाइम हो मैले दुइटा पाएको।
है?
देखेको।
नत्र त छवटा नपाए पनि चारवटा त पाउँछ त यिनीहरूले त। अहिले त दुईटा मात्रै पायो।
ए।
राति उता त्यो खोरमुनि पाएको रहेछ, अनि खोरमुनि मैले त केही चिजले पो लग्यो कि जस्तो लाग्यो कि यसको बच्चाहरू।
ठाउँ छैन कि त्यहाँ, लाने ठाउँ छैन।
लाने ठाउँै छैन?
दुलै छैन।
अनि यो दुईटा मात्रै कसरी त नि? पेट त निकै ठुलै भएको थियो यसको त।
अब त बुढी भएन नि त। यो पनि कति भयो?
होइन हौ, जे भए पनि यत्रो दुईटाले त यत्रो ठुलो त हुँदैन नि त पेट त, कमसेकम चारवटा त
नयाँ अरू ठाउँमा जन्मेर आयो, अरू ठाउँमा जन्मेर यहाँ जन्मायो।
अनि यसले हेर्न गएको थियो क्या बेला बेलामा त्यहाँ अरू पनि छ कि भनेर होला।
छैन कि छैन त। म भित्रै छिरेँ, अब यत्रो ठाउँ थियो। म अँ, कस्तो अब खल्टो खनेर गएँ म नअटेर।
तैँले छिरेर निकाले? यो त मामाको बाटो गएको छैन रहेछ यार। यो अलिकति कालो कालो काले काले वर्णमा गयो रहेछ यो।
केटाकेटी हो।
ओए, माइलो दोस्तले काम बिगाऱ्यो क्या यार?
भनेको।
माइलो दोस्ततिर पो गयो त यिनीहरूको यो कलर त।
ए, ए, ए।
माइलो दोस्तले काम बिगाऱ्यो क्या यार? हो त, मामाको बाटो त कति नै गएन। खै खै। अम्मै। यो माइलो दोस्त जहिले मनिर आउँथ्यो, यसले काम बिगारे जस्तो लाग्यो यार। ल अब यति हो, भान्जा भान्जी हेरिहाल्नु भयो तपाईँहरूले होइन। च्याट्ट लाएर ठ्याक्क दुईटा मात्रै पाएछ कि अब एउटा भान्जा एउटा भान्जी। यसले त के भन्थ्यो नि अस्ति नै त्यो, मैले योभन्दा अगाडि नै बनाएको थिएँ कि यसको भ्लग के, यो मङ्सिरको पो होइन कि यो मङ्सिर असोज होइन, कार्तिकको होइन पो यो, भदौ असोज, असोजको हो कि यो?
अगाडिको यो। कार्तिकको एक महिनै पाउँछ नि, कार्तिकको भए त कहाँ?
असोज कार्तिक, अहिले मङ्सिरको, अहिले कति कति पुगिसक्यो थाहा छैन गोबर।
अहिले मङ्सिर हो, कार्तिक होइन? कार्तिकको 28 गते आज।
हेत्तेरिका साइली रेमी, त्यसो भए त यो त असोज भन्दा नि अगाडिको हो। भदौको हो यो त। भदौमै कार्तिक खोजेर हिँडेको यसले। यिनीहरूको कस्तो हुन्छ, ठ्याक्कै दुई दुई महिनाको हुन्छ कि यिनीहरूको म्याक्सिमम टाइम। अनि असोज, साउन, भदौ, भदौ, असोज, अनि आज कार्तिकको। कार्तिकको यो कति कति पाएको यो?
यो कति 25 गते, 25 होइन।
आज कति कति हो?
25 ए 25 गतेतिर होला, 25 गतेतिर।
यो 25 गते, कार्तिकको 25 गते पायो भनेपछि त यो त अनि असोज, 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 कार्तिक, भदौको यो त भदौको 25-26 तिरको रहेछ यो त। ए भदौमै यसले उस गरेर आयो। भदौ, असोज, कार्तिक, यत्रो कार्तिक आउन त 2 महिना ड्याङ्गै थियो त अझै। यिनीहरूको त यस्तो हुनुपर्ने हो कि कार्तिक अनि मङ्सिर पुसमा पो हुनुपर्ने हो क्या।
पुसमा पाउनु पर्ने। योभन्दा अगाडि त अलिक ढिलै पाएको थियो।
ए बाबै, ल ठिकै छ। यो
अलि हतार भएको रहेछ।
अलि हतार भएको रहेछ, भयो, यो कुरा नगर, अब भयो, भइसक्यो। पाउँछ होला।
लास्टै टिउस रहेछ कि यो त।
हामी छोड्न किन?
टिप्नु पर्छ नि।
सुत्ने ठाउँ होला नि, पेट त दुईजनाको यत्रो उटुक उटुक भयो।
हजुर। ल ल।
ल ल।
अस्ति हामीले मारेको मुसा त यत्रै थियो, यत्रै। बाबाले मैले तिनवटा मारेको होइन, यत्रै थियो क्या तिनटै।
मुसा साँच्चै मुसाको माउ जत्रै दुइटा त यार। ल, आजको भ्लग यतै सकाइदिनु पर्ला। अब आज खासमा विशेष मिसनले गएको थियो होइन, अन्त विशेष मिसन पनि अब केही न केही भइदियो। यस्तो रे के बाथेले माउरी देख्या भन्थ्यो नि त होइन। अनि बाउ र म माउरीको त्यो पुरै सोरेर ल्याउने, अनि त्यहाँदेखि यहाँ घरमा ल्याएर हाल्ने भनेर गएको थिएँ कि। अन्त त्यहाँ त गयो, बुढा त बटारे खाएर बटारिरहेको रहेछ होइन। अनि बटारे खाएर गयो, लन्ड्याङ लुन्ड्याङ लन्ड्याङ लुन्ड्याङ हुँदै आयो। अनि त्यहाँबाट त कहाँ हो भनेको त यात्रा कहिले त तल गएर झर्छ, कहिले त माथि लगेर चढ्छ, कहिले त यता जान्छ, कहिले उता जान्छ होइन। कहाँ हो गुड भनेको त खै यतै कहाँ हो भए जस्तो लागेको थियो भन्छ होइन। अनि त्यहाँदेखि लास्टमा त खोज्यो, यही हो भन्यो होइन। गएर नि हेऱ्यो, यसो गरेर नि हेऱ्यो, हेऱ्यो कानले नि सुन्यो, केही छैन के। पछि त अनि देखेको चाहिँ के हो भनेको त लास्टमा त खै माउरी हो कि अरिङ्गल हो भन्न थाल्यो। यात्रा त्यहाँबाट त त्यसै फर्केर आयो नि भने। त्यसै त्यत्रो टाढा गएर अनि प्राङ्क हान्दै जस्तो भएन अनि हौडा त्यहाँदेखि फर्केर सक्यो। ल यति हो ल आजको त्यो कामले गएको, त्यो काम पनि त्यस्तै भइहाल्यो। अब जाम भात खान जाम। अनि आजको भ्लग यहीँ सकाइदिन्छु म। र भोलि चाहिँ म भोटेडाँडा जाँदैछु। अनि भोटेडाँडादेखि म बल्थुङ जान्छु। बल्थुङ चाहिँ म एकचोटि नि गएको छैन, अब त्यसको पनि भ्लग आउँछ, त्यो भ्लगको पर्खाइमा बस्नु होला है त। That's it guys, आजको लागि भने यति नै। Take care, bye bye.